पार्टीका नेता तथा कार्यकर्ताज्यूहरू, पत्रकार बन्धुहरू, प्रहरी मित्रहरू र उपस्थित सम्पूर्ण आम जनसमुदायमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। भारतका संविधानका वास्तुकार, शोषित पीडितहरूका महान नेता, दार्शनिक, सर्जक डाक्टर भीमराव अम्बेडकरले भन्नुभएको छ, ब्राह्मणवाद ब्राह्मणहरूको कारणले गर्दाखेरि यो धरतीमा अहिलेसम्म अस्तित्वमा रहेको होइन। ब्राह्मणवाद शूद्रहरू, उत्पीडितहरूको चाहिँ अज्ञानताको कारणले गर्दाखेरि यो धरतीमा अहिले पनि अस्तित्वमा रहेको छ। जब उत्पीडितहरू, शूद्रहरू जाग्छन्, त्यसपछि ब्राह्मणवाद बिस्तारै कमजोर हुँदै जानेछ। र अहिले भारतमा तपाईहरूले कति चाहिँ हेर्नु भएको छ, सुन्नु भएको छ, यिनीहरूलाई देशबाट नै विस्थापित गर्नुपर्छ भनेर त्यहाँका 80% मूलवासीहरू आन्दोलनमा उत्रिरहेका छन्। त्यो रहर होइन, यो बाध्यता हो। किन भन्दाखेरि आज हामीले 21औं शताब्दीको लोकतन्त्रको अभ्यास देशमा गर्ने प्रयास गरिरहेका छौँ, तर के लोकतन्त्रको चाहिँ अनुभूति तपाईँ हामीले गर्न पाइरहेका छौँ त? प्रश्न हामीले गर्न जान्नुपर्छ। र त्यही लोकतन्त्रको अनुभूति गर्न नदिने को हो भनेर चाहिँ हामीले खोज्नुपर्छ। र जबसम्म चाहिँ हामीले सही तरिकाले हाम्रा दुश्मन को हुन्, हामीमाथि उत्पीडन लाद्ने शासकहरू को हुन् भन्ने कुरा चाहिँ र कसरी चाहिँ कुन किसिमको दर्शन र संरचनाबाट उनीहरूले प्रभावित भएर तपाईँ हामीमाथि उत्पीडन लादेका छन्, ती कुरालाई जबसम्म चाहिँ हामीले बुझ्न सक्दैनौँ तबसम्म हामीमाथि चाहिँ उत्पीडन भइरहनु त्यो स्वाभाविक रूपमा चाहिँ हामीले लिनुपर्छ। हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ यिनै 4000 वर्षदेखि जुन किसिमले चाहिँ यो धरतीमा शासन गरेर आइरहेका शासकहरू छन्, ती शासकहरूको नै जालझेलमा फसेर हामीले हाम्रो मुक्ति सम्भव छ भनेर उनीहरूकै पछाडि झोला बोकेर हामी हिँड्यौँ। हामी उत्पीडितहरू सङ्गठित भएर, एकजुट भएर, सचेत भएर, जागरुक भएर चाहिँ अगाडि बढ्न नसकेको र उनीहरूलाई नै चाहिँ हाम्रो चाहिँ आमा बाउ सम्झेर हामीले जुन किसिमले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण समय खर्च्यौँ, हाम्रा चाहिँ स्रोत र साधनहरू खर्च्यौँ, आज त्यसैको परिणाम हामीले भोग्दैछौँ। त्यो कारणले गर्दाखेरि म उनीहरूलाई मात्रै दोष दिन चाहदिनँ, दोष हाम्रो पनि छ। मैले यहाँ अलि फरक तरिकाले चाहिँ मैले यहाँ बोलिराखेको छु। किन भन्दाखेरि चाहिँ हामीले अरूलाई मात्रै गाली गर्दाखेरि एउटा औँला अरूतिर ठहरायो भने चारवटा औँला हामी आफैतिर फर्किन्छ। त्यो कारणले गर्दाखेरि जबसम्म चाहिँ हामी सङ्गठित हुँदैनौँ, सचेत हुँदैनौँ, जागरुक हुँदैनौँ, इतिहासले के कुरा प्रमाणित गरेको छ भन्दाखेरि चाहिँ दासहरू आफै चाहिँ विद्रोह नगर्दासम्म दासहरूले मुक्ति पाउँदैनन्, उत्पीडितहरू आफैले विद्रोह गर्न नसक्दासम्म उत्पीडितहरूले मुक्ति पाउँदैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जुन किसिमको चाहिँ हामीले बल्ल बल्ल चाहिँ अलिअलि बुझ्न लागिरहेका छौँ। अब हामी सम्पूर्ण चाहे चाहिँ ती धार्मिक अल्पसङ्ख्यकहरू हौँ, चाहे चाहिँ जातीय विभेदमा परेका मान्छेहरू हौँ, चाहे चाहिँ लिङ्गीय विभेदमा परेका मान्छेहरू हौँ, हामी सङ्गठित भएर एकजुट भएर यो लोकतन्त्रको नाममा जुन किसिमको चाहिँ ब्राह्मणवादी तन्त्र, एकल जातीय चाहिँ तन्त्रको चाहिँ विरुद्धमा चाहिँ हामी बोल्न सक्दैनौँ, लड्न सक्दैनौँ, सङ्घर्ष गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामीमाथि लादिने चाहिँ उत्पीडनलाई चाहिँ उत्पीडनको चाहिँ अन्त्य हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। त्यो कारणले गर्दाखेरि म सबै हामी सम्पूर्ण उत्पीडित समुदायहरू एकजुट हौँ, एकताबद्ध तरिकाले अगाडि बढौँ।